नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ भनेको के हो को नयाँ श्रृंखलामा। आज हामी भनेको के हो को नयाँ श्रृंखलामा समूह गतिशीलता भनेको के हो भन्ने विषयमा चर्चा गर्नका लागि यहाँ उपस्थित भएका छौँ। समूह गतिशीलता एउटा महत्त्वपूर्ण सामाजिक मनोविज्ञानको महत्त्वपूर्ण विषय हो। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रममा समूह गतिशीलतालाई पनि समेटिएको छ। आज हामी समूह गतिशीलता भनेको चाहिँ के हो खासमा भन्ने विषय यो भिडियोमा बुझ्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिला समूह र गतिशीलता भन्ने दुईवटा शब्द छन्। यी शब्दलाई बुझौँ है। समूह भनेको के भन्दा समूह भनेको दुई वा दुईभन्दा बढी व्यक्तिलाई जनाउने शब्द। खास गरी हामीले व्यक्तिसँग जोडेर समूहलाई हेऱ्यौँ अथवा मान्छेसँग जोडेर समूहलाई हेऱ्यौँ भने दुई वा दुईभन्दा बढी व्यक्ति जनाउने शब्द हुललाई हामी समूह भन्न सक्छौँ। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने समूह सँगसँगै जोडिएर आउने शब्द हुन्छन्, जस्तो समुदाय, सङ्गठनको कुरा होला, टोली, विभिन्न शब्दहरू आउँछ, टिम आउँछ, कम्युनिटी आउँछ, समूह आउँछ। तर हामीले यहाँ समूह गतिशीलता भन्ने शब्द किन पढ्छौँ भन्दा समुदाय पनि एउटा समूह हो, सङ्गठन पनि एउटा समूह हो, टिम पनि एउटा समूह हो। यी सबै शब्दलाई सम्बोधन गर्न सक्ने शब्द भएको हुनाले समूह भन्ने शब्दलाई सायद प्रयोग गरिएको होला। खासमा यो टिम र ग्रुपमा के फरक छ भन्ने कुरा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। टिम बन्न अथवा टोली बन्नको लागि समूहका सदस्यहरूको छुट्टा छुट्टै भूमिका निर्धारण गरिएको हुन्छ। टोलीको निश्चित सङ्ख्या हुन्छ र त्यसमा फरक फरक भूमिका फरक फरक व्यक्तिलाई दिएको हुन्छ। उदाहरणको लागि तपाईँले क्रिकेट टोलीको कुरा गर्नुभयो भने को ब्याटर हुने, कसले विकेट किपिङ गर्ने, कसले बलिङ गर्ने, बलिङमा पनि को चाहिँ अलराउन्डर हुने, यावत कुराहरू चाहिँ टिममा म्यानेज गरिएको हुन्छ। हरेक व्यक्तिको फरक फरक भूमिका हुन्छ। त्यो फरक फरक भूमिका निर्वाह गरेर समूहले कुनै लक्ष्य उद्देश्य हासिल गर्न खोज्छ भने त्यसलाई हामी टिम भन्छौँ। तर समूहमा फरक फरक भूमिका नहुन पनि सक्छ। मानिलिउँ हामी ट्रेकिङमा गएका समूह छौँ भने हामी समूहका सबै सदस्यले एउटै काम गर्छौँ, वकिङ, हिँड्ने। हाम्रो फरक फरक भूमिका हुँदैन, फरक फरक कार्य गरेका हुँदैनौँ। उद्देश्य हाम्रो एउटै हुन्छ तर काम पनि सबैले एकै प्रकारले गर्छौँ। र सङ्गठन टिमसँग जोडिएको विषय भयो अलिकति बृहत शब्दको रूपमा। समुदाय भनेको पनि कुनै पनि सम्बन्धले एकीकृत भएका मानिसहरूको समूहलाई समुदाय भनिन्छ। तर यी सबैभन्दा महत्त्वपूर्ण शब्द समूह हो, किनकि टिम पनि अर्थात् टोली पनि एउटा समूह हो, समुदाय पनि समूह हो, समाज पनि समूह हो, सङ्गठन पनि समूह हो। त्यसैले हामीले समूह भन्ने शब्दलाई अलिकति बृहत अर्थमा राखेर हेर्नुपर्ने हुन्छ। अर्को यसमा के आएको छ भने गतिशीलता। गतिशीलता भन्ने शब्द जसलाई हामी डाइनामिक्स भन्छौँ, ग्रुप डाइनामिक्स। त्यो डाइनामिक्स भन्ने शब्द ग्रिक भाषाबाट आएको हो। त्यसको अर्थ शक्ति हुँदो रहेछ। तर शक्ति पनि के को शक्ति त भन्दा समूहको शक्ति, समूहभित्र हुने अन्तर्क्रियाहरूको शक्ति, समूहभित्र हुने सञ्चारको शक्ति, एक्लै गर्न नसकेको समूहले गर्न सक्ने काम अथवा समूहको हिम्मत, समूहको त्यो आन्तरिक ऊर्जालाई डाइनामिक्स भनिँदो रहेछ। तथापि गतिशीलता भन्ने शब्दले भिन्न भिन्न अर्थ दिन्छ। खासमा गतिशीलता भन्ने शब्दको अर्थ हुन्छ परिवर्तन हुने। परिवर्तन भनेको सधैँ एकनास नहुने, फरक फरक तरिकाले परिवर्तन हुने, वातावरण अनुसार आफूलाई अनुकूल बनाउने, प्रविधि अनुसार आफूलाई अनुकूल बनाउने। आज हामीले गरेको काम, आज हामीले गरेको नीति विधि पद्धति भोलि कामयाबी नहुन पनि सक्छ। त्यो नहुँदा त्यो विधि पद्धति पनि फेर्ने र आफूलाई टिकाइराख्ने, आफ्नो अस्तित्व जोगाउने, समय काल परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्न सक्ने शक्तिलाई हामी गतिशीलता भन्छौँ। तर परिवर्तन हुने, अदल बदल भइरहने जुन शक्ति हुन्छ त्यसलाई गतिशीलता भनेर भनिन्छ। गतिशीलता एउटा शक्ति हो भन्ने तरिकाले बुझ्नुपर्छ। अब त्यसो हो भने समूह गतिशीलता भनेको के हो त? समूहभित्रको शक्तिको अध्ययन नै समूह गतिशीलता हो। सजिलो भाषामा भन्दा समूह गतिशीलता एउटा अध्ययनको विषय रहेछ। के को अध्ययन गर्ने त? समूहभित्रको शक्तिको अध्ययन। समूहभित्र कस्तो शक्ति हुन्छ? केही न केही शक्ति त हुन्छ। त्यही भएर नै एउटा व्यक्तिले गर्ने कामभन्दा समूहले धेरै काम गर्न सक्छ, छिटो काम गर्न सक्छ, गुणस्तरीय काम गर्न सक्छ।
समूहको उत्पादन उत्पादकत्व व्यक्तिको भन्दा बढी हुन्छ। समूहले गरेको कार्य व्यक्तिले गरेको कार्यभन्दा थप प्रभावकारी हुन सक्छ, थप कार्यकुशल हुन सक्छ। व्यक्ति व्यक्ति मिलेर समूहगत रूपमा काम गर्यो भने प्रतिस्पर्धात्मक क्षमता पनि बढी हुन्छ। त्यसरी प्रतिस्पर्धात्मक क्षमता बढाउन, उत्पादन उत्पादकत्व बढाउन, प्रभावकारिता हासिल गर्न सहयोग गराउने समूहको शक्ति के रहेछ भनेर पहिचान गर्ने र त्यसको अध्ययन गर्नु नै समूह गतिशीलता हो। छोटो वाक्यमा लेख्दा समूहभित्रको शक्तिको अध्ययन नै समूह गतिशीलता हो। त्यसो भने समूह गतिशीलता भित्रको शक्ति के हो भन्ने कुरा हामीले यहाँ हेर्दा के देख्छौँ भने समूह गतिशीलता भन्नाले समूहभित्रका सदस्यहरूबीच हुने अन्तर्क्रिया, जस्तो कुनै पनि काम कसरी गर्ने, एक अर्काबीच वाद विवाद, छलफल, विचारको मन्थन गर्छौँ, जसले सबैभन्दा राम्रो उपाय निकाल्न सकिन्छ कुनै पनि समस्याको समाधान गर्न अथवा अवसरहरूको उपयोग गर्न। त्यसै गरी हरेक व्यक्तिहरूबीचको आपसी सम्बन्ध हुन्छ, कार्य विभाजन राम्रो तरिकाले हुन्छ। भूमिकाको विभाजन भनेको कार्य विभाजन हो। त्यो कार्य विभाजनले हामी छिट्टै काम गर्न सक्छौँ। सबैले एउटै काम गर्नुभन्दा फरक फरक व्यक्तिले उसको रुचि खुबी अनुसार काम गर्न पायो भने त्यो समूहको उत्पादन र उत्पादकत्व बढेर जान्छ। त्यसै गरी नेतृत्व कस्तो छ, नेतृत्वदायी भूमिकामा रहेको मान्छेले आफ्नो समूहका सदस्यहरूलाई उत्प्रेरित गर्न सक्छ, उनीहरूको मनोबल बढाउन सक्छ र सङ्गठनभित्र एक अर्का बीचको सम्बन्धको सञ्चार, जानकारीको सञ्चार कसरी हुन्छ, समूहका सदस्यहरूबीच एकअर्कामा प्रतिस्पर्धा कसरी हुन्छ, राम्रो गर्नका लागि प्रतिस्पर्धा, कहिलेकाहीँ समूहलाई भङ्ग गर्न, समूहलाई असफल गराउन पनि प्रतिस्पर्धा हुन सक्छ। समूहभित्र नै द्वन्द्व पनि हुन्छ। द्वन्द्वको आधुनिक अवधारणाले के भन्छ भने द्वन्द्व छैन भने समूहलाई गतिशील बनाउन द्वन्द्व सिर्जना गर्नुपर्छ। यसरी समूहभित्र रहेका अन्तर्क्रिया, आपसी सम्बन्ध, समूहका सदस्यहरूबीचको कार्य विभाजन अर्थात् भूमिकाहरूको विभाजन, नेतृत्व, सञ्चार, सहयोग, प्रतिस्पर्धा, द्वन्द्व जस्ता प्रक्रियाहरूको अध्ययनलाई नै हामीले समूह गतिशीलता भन्दो रहेछौँ। त समूह गतिशीलता भनेको अध्ययनको त्यस्तो विषय क्षेत्र रहेछ जसले सङ्गठनका सदस्यबीच कसरी अन्तर्क्रिया हुन्छ, त्यो अन्तर्क्रियाले सङ्गठनको उत्पादन उत्पादकत्वमा कस्तो प्रभाव पार्छ, सङ्गठनको लक्ष्य उद्देश्य प्राप्तिमा कसरी योगदान अथवा सहयोग गर्छ अथवा असहयोग गर्छ, सङ्गठनका सदस्यहरूबीचको सम्बन्ध, आपसी सम्बन्ध कस्तो हुन्छ, एक अर्काले कसरी कार्य विभाजन गर्छन्, कसरी कार्य विभाजन गर्दाखेरि सङ्गठनको काम चुस्त दुरुस्त हुन्छ, कस्तो नेतृत्वले सङ्गठनलाई लामो समयसम्म टिकाइराख्न सक्छ, सङ्गठनमा काम गर्ने व्यक्तिहरूको मनोबल उच्च बनाउन सक्छ, उत्प्रेरणा जगाउन सक्छ र सङ्गठनलाई सङ्गठनको लक्ष्य उद्देश्यमा एकीकृत गर्न सक्छ। सञ्चार कस्तो भयो भने सङ्गठन एकताबद्ध हुन्छ, सङ्गठनको काम छिटो छरितो हुन्छ, एकले अर्कालाई सङ्गठनमा कसरी सहयोग पुर्याएको, सङ्गठनभित्रका सदस्यहरूले एकअर्कालाई कसरी सहयोग गरेका हुन्छन्, दृश्य अदृश्य रूपमा सङ्गठनभित्रका सदस्यहरूबीचको प्रतिस्पर्धा कस्तो हुन्छ, त्यो प्रतिस्पर्धाले सङ्गठनलाई राम्रो या नराम्रो कस्तो काम गरेको हुन्छ, कस्तो योगदान गरेको हुन्छ र सङ्गठनभित्र कस्ता कस्ता प्रकारका द्वन्द्व हुन्छन्, ती द्वन्द्वले सङ्गठनको विकास, सङ्गठनको उन्नति, सङ्गठनको लक्ष्य प्राप्तिमा कसरी योगदान पुर्याउँछन् भन्ने विषयको अध्ययन नै समूह गतिशीलता हो। समूह निर्माणका कारण सङ्गठन र समूहको उत्पादन उत्पादकत्वमा वृद्धि हुन गई प्रभावकारी रूपले सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल हुन जान्छ। समूहको यसै शक्ति वा क्षमतालाई समूह गतिशीलता भनिन्छ। अघि मैले तपाईँलाई ग्रिक भाषामा गतिशीलताको अर्थ शक्ति हुन्छ भनेको थिएँ। त्यो भएर समूह गतिशीलतालाई हामीले कसरी बुझ्नु पर्यो त भन्दा समूहभित्रको त्यस्तो शक्ति जुन अन्तर्क्रियाबाट, आपसी सम्बन्धबाट, कार्य विभाजनबाट, नेतृत्वबाट, प्रभावकारी सञ्चारबाट, एक अर्कालाई गर्ने सहयोगबाट, प्रतिस्पर्धाबाट अथवा द्वन्द्वबाट सर्जित हुन्छ र त्यही शक्तिले सङ्गठनको उत्पादन बढाउन, उत्पादकत्व बढाउन, प्रभावकारिता हासिल गर्न, कार्यकुशलता अभिवृद्धि गर्न, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न सहयोग गरेको हुन्छ। त्यही शक्तिलाई नै हामी के भन्छौँ त समूह गतिशीलता भन्छौँ। समूह गतिशीलता नै भन्ने शब्द किन प्रयोग गरेको भन्दा ती अन्तर्क्रियाहरू समयअनुसार बदलिँदै जान्छन्, सम्बन्धहरू पनि समयअनुसार बदलिँदै जान्छन्, भूमिका पनि समयअनुसार फेर्दै जान्छ, नेतृत्व पनि समयअनुसार चलायमान हुन्छ, अदल बदल हुन्छ। प्रतिस्पर्धा गर्ने व्यक्तिहरूको पनि फरक फरक प्रतिस्पर्धा हुन्छ, द्वन्द्व फरक फरक प्रकारका हुन सक्छन्। एउटा सामुदायिक वनको इक्जाम्पलबाट यसलाई बुझ्ने प्रयत्न गरौँ न। सामुदायिक वन उपभोक्ता समूह पहिला गठन हुन्छ, समूह विधानको आधारमा चल्छ र त्यो समूहभित्र एक अर्कालाई सहयोग गर्ने व्यक्तिहरू पनि हुन्छन्। त्यो समूहभित्र सञ्चार कसरी गर्ने भन्ने कुरा पनि निश्चित हुन्छ र त्यो समूहलाई कसले नेतृत्व प्रदान गर्ने भन्ने कुरा पनि निश्चित हुन्छ। तर ती सधैँ एकै अवस्थामा रहँदैनन्। वन उपभोक्ता समूहको नेतृत्व परिवर्तन हुन्छ, हरेक व्यक्तिको भूमिका परिवर्तन हुन्छ, अन्तर्क्रिया गर्ने तरिकाहरू फरक हुन्छन्, द्वन्द्व फरक फरक हुन्छ। हिजो एकदमै हितैषी भएको व्यक्ति समूहको कारणले भोलि दुश्मन पनि हुन सक्छ। व्यक्तिहरूको आपसी सम्बन्ध परिवर्तन हुन्छ, भूमिका परिवर्तन हुन्छ। यसरी कस्तो भूमिका परिवर्तन हुँदा अथवा कस्तो व्यक्तिले नेतृत्व लिँदा, कस्तो द्वन्द्वले, कस्तो प्रतिस्पर्धात्मक वातावरणले सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न सहयोग गर्छ अथवा असहयोग गर्छ भन्ने कुराको अध्ययन नै समूह गतिशीलता हो। समूहका सदस्यबीचको अन्तर्क्रिया, उनीहरूको व्यवहार र त्यस्तो व्यवहारबाट समूहको प्रभावकारितामा पर्ने असर र त्यसबाट समग्र सङ्गठनको प्रभावकारिता र उत्पादनमा पर्ने प्रभाव नै समूह गतिशीलताको अध्ययनको क्षेत्र हो। अघि नै हामीले भन्यौँ, समूहको शक्तिको अध्ययन नै समूह गतिशीलता हो। त्यसो हो भने त्यो शक्ति कसरी सिर्जना हुन्छ, त्यो शक्तिले सङ्गठनलाई कसरी प्रभाव पारेको हुन्छ भन्ने विषयको अध्ययन गर्नु नै समूह गतिशीलताको अध्ययन क्षेत्र रहेछ। अघि नै मैले भने समूहको शक्ति व्यक्तिहरूबीचको अन्तर्क्रिया, कार्यविभाजन, प्रतिस्पर्धा, आपसी सम्बन्ध, सहयोग, नेतृत्व, सञ्चार र द्वन्द्वले सिर्जना गरेको हुन्छ। त्यो सबै शक्तिका स्रोतहरू फरक फरक समयमा परिवर्तन हुँदै जान्छन्, गतिशील हुँदै जान्छन् र त्यही गतिशीलताले सङ्गठनमा सङ्गठनको उद्देश्य र लक्ष्य प्राप्ति गर्न, सङ्गठनको प्रभावकारितामा, उत्पादनमा सकारात्मक अथवा नकारात्मक प्रभाव पारेको हुन्छ। समूह गतिशीलतामा तिनै विषयहरूको अध्ययन गरिन्छ। यसले समूह कसरी बन्छ, कसरी सञ्चालन हुन्छ, कसरी आफ्नो साझा लक्ष्य प्राप्ति गर्छ भन्ने विषय स्पष्ट पार्छ। समूह गतिशीलताले समूहहरू कसरी निर्माण हुन्छन्, समूह कसरी विघटन हुन्छन्, समूहहरूले आफ्नो नर्म्स कसरी तयार पार्छन्, आफ्नो कार्य प्रक्रिया कार्यप्रणाली कसरी बनाउँछन्, समूहका सदस्यहरूको आपसी सम्बन्ध कसरी निर्धारण हुन्छ, नेतृत्व कसरी छनौट हुन्छ भन्ने विषयमा चर्चा गर्छ, यसले स्पष्ट पार्छ। यसको माध्यमबाट समूहका सदस्यहरूको आचरण, मनोविज्ञान, प्रेरणा र व्यवहारगत पक्षको विश्लेषण गरी समूहलाई अझ प्रभावकारी, उद्देश्यपूर्ण, परिणाममुखी बनाउन सकिन्छ। यसको उपादेयता अर्थात् समूह गतिशीलताको उद्देश्य, ध्येय के हो त भन्दा समूह गतिशीलताको माध्यमबाट हरेक समूहहरूलाई आफ्नो लक्ष्य उद्देश्यमा कामयाबी बनाउने, लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि सहयोग गर्ने, कसरी सम्बन्ध निर्माण गर्यो, कस्ता अन्तर्क्रियाहरू, कस्तो व्यवहार, कस्तो आचरण भयो भने, कस्तो मनोविज्ञान भयो भने समूहले सफलता हासिल गर्छ भन्ने कुराहरूको विश्लेषण गरेर त्यो समूहलाई अझ प्रभावकारी, उद्देश्यपूर्ण र परिणाममुखी बनाउन सकिन्छ भन्ने कुराको खोजी गर्नु, अध्ययन गर्नु नै समूह गतिशीलताको ध्येय हो। समूह गतिशीलताको अवधारणा सन् 1930 मा संयुक्त राज्य अमेरिकाबाट सुरुवात भएको मानिन्छ। कुर्ट लेभिनले सबैभन्दा पहिला सन् 1930 मा यो समूह गतिशीलताको अवधारणाको बारेमा चर्चा गरेका थिए। अहिले विश्वभरि नै हामी सामाजिक मनोविज्ञानको एउटा अंशको रूपमा, एउटा महत्त्वपूर्ण विषयको रूपमा, सङ्गठनात्मक व्यवहारको एउटा महत्त्वपूर्ण विषयको रूपमा समूह गतिशीलताको अध्ययन गर्दै आएका छौँ। गतिशीलता ग्रिक भाषाबाट लिएको शब्द हो जसको अर्थ शक्ति हो। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। सारमा समूह गतिशीलता भनेको के रहेछ त भन्दा समूह कसरी निर्माण हुन्छ, समूहभित्रका सदस्यहरूले कसरी अन्तर्क्रिया गर्छन्, सम्बन्ध कायम गर्छन्, नेतृत्व प्रदान गर्छन्, कसरी एकअर्कालाई सहयोग गर्छन्, कसरी एकअर्काबीच प्रतिस्पर्धा गर्छन्, कसरी सङ्गठनमा द्वन्द्वको उत्पन्न हुन्छ, द्वन्द्व व्यवस्थापन हुन्छ जस्ता विषयहरूको अध्ययन गर्ने कार्य नै समूह गतिशीलता रहेछ। त्यस्तो विषयहरूको अध्ययन किन गर्नु पर्यो त भन्दा कस्ता व्यवहार, कस्तो आचरण, कस्तो सम्बन्ध, कस्तो नेतृत्वले समूहलाई असफल बनाउँछ, कस्तो सम्बन्ध, कस्तो प्रतिस्पर्धा, कस्तो द्वन्द्व, कस्तो अन्तर्क्रिया, कस्तो सञ्चार प्रणाली, कस्तो नेतृत्वले सङ्गठनलाई सफल बनाउँछ भन्ने कुराको पत्ता लगाउन अथवा त्यसको बारेमा बृहत ज्ञान लिनको लागि हामीले समूह गतिशीलताको अध्ययन गर्नुपर्दो रहेछ भन्ने विषय चर्चा गर्यौँ। अब समूह विकासका चरणहरूको बारेमा चर्चा गरौँ। यसबाट पनि समूह गतिशीलतालाई बुझ्न सकिन्छ। समूह सधैँ एकै रूपमा रहँदैन, समूह परिवर्तन हुँदै जान्छ। समूह विकासका पनि विभिन्न चरण हुन्छन्। सबैभन्दा पहिलो चरणलाई हामी फर्मिङ अर्थात् गठन भन्छौँ। कुनै पनि समूहको गठन हुनुभन्दा पहिला गठनको उद्देश्यबारे यसका सदस्यहरूलाई जानकारी दिइन्छ, एक आपसमा परिचय गरिन्छ र एउटा समूहको गठन गरिन्छ। अघि मैले तपाईँलाई दिएको उदाहरण सामुदायिक वन उपभोक्ता समूहको बारेमा चर्चा गरौँ न। यसको गठन कसरी हुन्छ? पहिला त्यो कुनै पनि वन क्षेत्रले ओगटेका समुदायका सदस्यहरूलाई पहिचान गरिन्छ। त्यसपछि वन उपभोक्ता समूह किन गठन गर्ने भन्ने बारेमा ती सबै सदस्यहरूलाई जानकारी गराइन्छ। एक आपसमा तिनीहरूको परिचय गर्ने काम हुन्छ र समूहको गठन गरिन्छ। सुरुमा एउटा तदर्थ समूह गठन हुन्छ अथवा कम्तीमा पनि सुरुवात हुन्छ समूह गठन गर्ने भन्ने कुरा। त्यसपछि दोस्रो चरणमा द्वन्द्वको सिर्जना, स्टर्मिङ भन्छ। अब यो द्वन्द्वको सिर्जना भन्दा नेगेटिभ अर्थमा बुझ्नु भएन, सकारात्मक अर्थमा बुझ्नु पर्यो। त्यहाँ चाहिँ समूह त बनाउने, त्यसको कार्यविधि कस्तो हुने, विधान कस्तो हुने, कार्य कस्तो हुने, कार्यप्रणाली कस्तो हुने, सञ्चार कसरी गर्ने, को अध्यक्ष हुने, कस्तो मान्छेलाई अध्यक्ष बनाउने, को चाहिँ सचिव बन्ने, कोषाध्यक्ष बन्ने भन्ने विषयमा छलफल हुन्छ, वाद विवाद हुन्छ र अन्तिममा फेरि एउटा निचोड, एउटा निष्कर्ष निस्किन्छ। छलफलको माध्यमबाट, वाद विवादको माध्यमबाट एउटा निष्कर्षमा पुगिन्छ। त्यही निष्कर्षलाई हामी के भन्छौँ? मान्यता अर्थात् नर्मिङ भन्छौँ। मान्यता बनाउने भनेको कसले के भूमिका खेल्ने, अध्यक्ष को हुने। जस्तो सुरुमै हामीले उपभोक्ता समिति बनाउँदाखेरि पनि ल फलानु मान्छे अध्यक्ष बन्ने भन्ने मात्रै हुँदैन नि त, त्यहाँ त निर्वाचन हुन सक्छ, दुईटा फरक फरक प्यानल आउन सक्छन्, तिनवटा फरक फरक प्यानल आउन सक्छन्, त्यसमा वाद विवाद हुन सक्छ, व्यापक छलफल हुन सक्छ। भयो भने छलफलको माध्यमबाट साझा नेतृत्व चयन हुन्छ, भएन भने निर्वाचनको माध्यमबाट हामीले के गर्छौँ त व्यक्तिको भूमिका तयारी गर्छौँ। कसले के भूमिका निर्वाह गर्ने, को अध्यक्ष बन्ने, को कोषाध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने, को सदस्य बन्ने, को कोषाध्यक्ष बन्ने भनेर भूमिका जिम्मेवारी तय गर्छौँ। र त्यस पछाडि कार्यविधि बनाइन्छ। बैठक कसले अध्यक्षता गर्ने, कहिले कहिले राख्ने, लेखा परीक्षण कसले गर्ने, निर्णय प्रक्रिया कस्तो हुने, यावत कुराहरूलाई हामी लिपिबद्ध गर्छौँ। त्यसलाई हामी कार्यविधि भन्छौँ। कार्यविधि भनेको एउटा कानुनको कुरा। त्यसरी समूहले समूहका सदस्यहरूको भूमिका र जिम्मेवारी तोक्ने र त्यो समूह सञ्चालन गर्नका लागि आवश्यक पर्ने विधिको निर्माण गर्ने प्रक्रियालाई हामी के भन्छौँ? मान्यता बनाउने भन्छौँ। अब यसरी गठन पनि भइसक्यो, द्वन्द्वको सिर्जना गरियो, वाद विवाद छलफल भयो, त्यहाँबाट एउटा निचोड आयो र निर्वाचनको माध्यमबाट, छलफलको माध्यमबाट हामीले मान्यताहरू निर्माण गऱ्यौँ, कार्यविधि पनि बन्यो, नेतृत्व गर्ने व्यक्ति पनि निर्क्योल भयो, भूमिकाहरूको जिम्मेवारीहरू हामीले बाँडफाँड गऱ्यौँ भने अब त्यो जिम्मेवारी प्राप्त गरेको व्यक्तिले कार्य सम्पादन गर्छ। निश्चित उद्देश्य प्राप्तिका लागि त्यो समूहभित्रका व्यक्तिहरूले काम गर्न थाल्छन्। हरेक सङ्गठनमा यस्तै हुन्छ। अध्यक्ष भएपछि भोलिपल्ट उसले अध्यक्षको काम गर्न थाल्छ, सचिव छ भने सचिवले भोलिपल्ट आएर अर्को काम गर्न थाल्छ, आफ्नो काम गर्न थाल्छ, कोषाध्यक्ष छ भने कसको हालत के छ भनेर उसले खोजीनीति गर्न थाल्छ। कार्य सम्पादन गर्ने भनेको उद्देश्य प्राप्तिका लागि काम गर्ने कुरा पर्फर्मिङमा आयो। अब यसरी काम भइरहँदाखेरि बिचबिचमा फेरि यो प्रक्रिया दोहोरिन पनि सक्छ, दोहोरिरहन्छ। सङ्गठनमा सदस्यहरू थपिन्छन्, कोही बाहिर जान्छ, कोही भित्र आउँछ, सङ्गठनको नेतृत्व परिवर्तन हुन्छ, सञ्चार गर्ने ढाँचा तौर तरिका फरक हुन सक्छ। हिजो घर घरमा गएर बोलाइन्थ्यो होला, पछि चिठी लेख्ने चलन आयो, चिठी लेखेर पठाउने गरियो, अहिले इमेल गर्न थालियो। अब अहिले इमेल भन्दा पनि सामाजिक सञ्जालमा हामीले टेक्स्ट पठाएर अर्थात् सामाजिक सञ्जालमा ग्रुप बनाएर एकै एउटा इमेल अथवा एउटा म्यासेज सबैले देख्न सक्ने गरी काम गरिरहेको छौँ। भनेको ती भूमिका पनि सञ्चार गर्ने तरिका फरक फरक हुनसक्छ, समयअनुसार बदलिँदै जान्छ। यदि वातावरणमा आफूलाई एडजस्ट गर्न सक्यो सङ्गठनले भने समयअनुसार बदलिँदै जान्छ, सङ्गठन समूह गतिशील हुँदै जान्छ र सङ्गठन अथवा समूहले आफ्नो लक्ष्य उद्देश्य प्राप्ति गर्छ। भएन भने सङ्गठन विघटन हुन्छ। यो समूह गतिशीलताले पनि यही कुराको अध्ययन गर्ने हो। कस्तो नेतृत्व आएर सङ्गठन विघटन भयो, किन विघटन भयो, कोही सङ्गठन 200 वर्षसम्म 300 वर्षसम्म किन टिकिरहेको छ, कुनै सङ्गठन किन 5-10 वर्ष पनि टिक्दैन, कुनै सङ्गठन तदर्थ समितिबाटै किन टुङ्गिन्छ भन्ने कुराको अध्ययन समूह गतिशीलतामा गरिन्छ। त्यही भएर समूह विकासको अर्को चरण हो विघटन, अर्थात् एडजर्निङ, कार्य वा लक्ष्य सम्पन्न भएपछि समूह भङ्ग गर्ने। यसको अर्थ समूह सधैँ रहिराख्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ के हुन्छ भने कुनै काम सकिसकेपछि तपाईँको समूह त्यसै विघटन पनि हुनसक्छ। जस्तो हामी कहीँ घुम्न गएको थियौँ, एउटा समूह बनाएर घुमेर आइसकेपछि समूह त्यो लक्ष्य उद्देश्य प्राप्ति भयो, सक्यो, होइन? यसरी समूहको विकास हुन्छ गठनको माध्यमबाट, द्वन्द्व सृजनाको माध्यमबाट, मान्यताको निर्माणबाट, कार्य सम्पादनबाट, विघटनबाट। यसरी हामीले चाहिँ समूहको विकासको चरण हेर्न सक्छौँ। सारमा अब यो समूह गतिशीलता भनेको समूहका व्यक्तिहरूबिचको अन्तर्क्रिया, उनीहरूको सम्बन्ध, उनीहरूको आचरण, व्यवहार र त्यो व्यवहारले सङ्गठनमा पार्ने प्रभावको बारेमा अध्ययन गर्ने विषय रहेछ। सार्वजनिक प्रशासनको क्षेत्रमा यो किन पढ्नु पर्यो होला त फेरि भन्दा हामीलाई कस्तो आचरणको अपेक्षा नागरिकले गरेको छ, कस्तो आचरण देखाउँदा, कस्तो व्यवहार देखाउँदा सङ्गठनले तोकेको लक्ष्य उद्देश्य समयमै प्राप्त गर्न सक्दो रहेछ, नतिजा हासिल गर्न सक्दो रहेछ, कस्तो सङ्गठनको नर्म्स, कार्यविधि सङ्गठनको उद्देश्य प्राप्ति गर्नका लागि कामयाबी हुँदो रहेछ भन्ने कुरा थाहा पाउन समूह गतिशीलताको अध्ययन एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले धेरैजसो प्रतिस्पर्धात्मक परीक्षामा समूह गतिशीलतालाई समावेश गरिएको छ। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।